Okay, just as a reminder, we're looking at the topic of not exasperating your child.
हामी तपाईहरूलाई फेरि पुनः स्मरण गराउँदै यो कुरा हामी हेरिरहेका छौँ कि हामीले हाम्रा छोराछोरीहरूलाई रिस उठाउनु हुँदैन।
We looked earlier at parents are commanded not to exasperate their child.
हामीले पहिले नै हेरिसकेका छौँ कि अभिभावकहरूले, बुवाले आफ्नो छोराछोरीहरूलाई रिस उठाउनु हुँदैन।
Then we looked at our second point, we began the second point, which is to watch for common ways parents exasperate their child.
अनि चाहिँ हामीले दोस्रो बुँदामा आएका छौँ जहाँ चाहिँ अभिभावकले आफ्नो छोराछोरीलाई रिस उठाउने सामान्य तरिकाहरूबाट सावधान रहनुहोस्।
For this session, we're going to continue still with this theme of watch out for common ways parents exasperate their child.
यो अब दोस्रो सेसनमा हामी यो सारमा रहेर अघि बढ्नेछौँ जहाँ चाहिँ अभिभावकले आफ्नो छोराछोरीलाई रिस उठाउने सामान्य तरिकाहरूबाट सावधान रहनुहोस् भन्ने विषयमा।
And then we're going to end with the third point, which is consider possible heart motives for why a parent might exasperate their child.
अनि तेस्रो बुँदामा हामी यो हेर्नेछौँ कि अभिभावकले आफ्नो छोराछोरीलाई किन रिस उठाउन सक्छन् त्यसका सम्भावित हृदयको कारण विचार गर्नेछौँ।
Okay, so let's look at different ways to watch out for common ways parents exasperate their child.
आफ्ना छोराछोरीहरूलाई रिस उठाउने सामान्य तरिकाहरूबाट सावधान रहनेका केही यस्ता कुराहरूलाई अब हामी हेर्नेछौँ।
There's 8 ways that we're going to consider, 8 ways, common ways that parents exasperate their child. We already looked at one of them, which is nagging your child.
अनि ती आठवटा तरिकाहरू छन् जसबाट चाहिँ छोराछोरीले रिस उठाउने सामान्य तरिकाहरू सावधान रहने कुराहरू। र पहिलो हामीले हेरिसकेका छौँ जो चाहिँ आफ्नो छोराछोरीलाई जिस्क्याउने र झिझ्याउने कुरा।
The second way is your relationship with your child is mainly a series of demand to the child.
अनि दोस्रो चाहिँ तरिका भनेको तपाईँको छोराछोरीसँग सम्बन्ध मुख्यतया तिनीहरूप्रतिको केवल तपाईँका मागहरूको श्रृङ्खला हो।
Okay, turn with me to Mark chapter 10.
कृपया तपाईँहरूले मसँग खोल्नुहोस् मर्कुसको पुस्तक 10 अध्याय,
Mark chapter 10, verses 42 to 43.
मर्कुसको पुस्तक 10 अध्याय 42 पददेखि लिएर 43 पद।
Again, Mark chapter 10, verses 42 to 43.
मर्कुसको पुस्तक 10 अध्यायको 42 देखि लिएर 43 पद। तब येशूले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, तिमीहरू जान्दछौ कि अन्य जातिहरूमाथि शासन गर्नेहरूले तिमीहरूमाथि अख्तियार चलाउँदछन् अनि तिनीहरूका ठुला ठालुहरूले तिमीहरूमाथि अधिकार चलाउँछन्। 43 तिमीहरूमा चाहिँ त्यस्तो हुनुहुँदैन, तर तिमीहरूमा जसले ठुलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनुपर्दछ।
Here in the context, Jesus is speaking.
यहाँ सन्दर्भमा हेर्छौँ भने येशू बोलिरहनु भएको छ।
And in verse 42, Jesus makes an observation in the Gentile world of how their rulers operate.
अनि 42 पदलाई हामी हेर्छौँ भने चाहिँ येशूले चाहिँ त्यो अवलोकन गर्नुभएको छ अन्य जाति यहुदी जातिहरूको बिचमा कसरी चाहिँ सरी अन्य जातिहरूको बिचमा कसरी चाहिँ तिनीहरूले शासन गर्छन् भन्ने कुरा।
He made the observation that Gentile rulers in government, they domineer over their people.
यहाँ त्यो अवलोकन येशूले गर्नुभएको छ कि अन्य जातिहरूले चाहिँ यस्तो शासन गरिरहेको हुन्छ कि तिनीहरूले चाहिँ अरूलाई चाहिँ एकदम दबाउँदछन्।
And then in verses 43, he makes an application to God's people.
अनि 43 पदमा चाहिँ परमेश्वरको मानिसहरूलाई येशूले चाहिँ कसरी हामीले व्यवहार गर्नुपर्छ भन्ने व्यवहारिक कुरा बताउँदछ।
In the first half, he says, but it is not this way among you.
अनि यहाँ पहिलो 43 को पहिलो भागमा हामी पाउँदछौँ तिमीहरूमा यस्तो हुनुहुँदैन भनेर चाहिँ येशूले बताउनु भएको पाउँछौँ।
In other words, the followers of Christ are not to be lording over other people.
त्यसको अर्थ चाहिँ येशूलाई पछ्याउनेहरूले अरूहरूमाथि अधिकार जमाउने, अरूहरूमाथि भार गर्ने हुनुहुँदैन भनी बताउँदछ।
And in the second half of verse 42, correction, in the second half of verse 43, he insists his followers are to be servants.
अनि दोस्रो 43 को दोस्रो भागमा हामी पाउँदछौँ येशूलाई पछ्याउनेहरू चाहिँ सेवक हुनुपर्दछ भनी बताउँदछ।
Okay, where he says, whoever wants to become prominent among you shall be your servant.
अनि यहाँ यसरी बताइएको छ, येशूले भन्नुभएको छ, तर तिमीहरूमा जसले ठुलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनुपर्दछ।
And here we see there's a model of how to be a Christian leader.
अनि यहाँ चाहिँ एउटा क्रिस्चियन अगुवा कस्तो हुनुपर्छ भन्ने कुराको नमुना बताइएको छ।
The model for Christian leaders in any sphere is you have power, you have authority for the purpose of serving others.
Christian लिडरहरूमा चाहिँ त्यो अधिकार हुन्छ, त्यो शक्ति हुन्छ, तर त्यो चाहिँ सेवाको तरिकाद्वारा चाहिँ गरिनु पर्दछ।
Again, the reason why leaders are given authority is so they'll be able to serve others.
त्यो अधिकार अगुवाहरूलाई दिनुको कारण के हो भन्दा चाहिँ ती अगुवाहरूले चाहिँ अरूको सेवा गरून् भनेर।
Their authority is not a privilege for those in leaders to feel special or to make them arrogant.
ती पाएको अगुवापनको अधिकार यो होइन कि आफूलाई पुरो विशेष ठाने र अरूलाई चाहिँ एकदम विद्रोही बनाउने भन्ने होइन,
Nor is it to domineer or control others, excessively control others.
न कि अझै अरूलाई दबाउने, अख्तियार चलाउने, अधिकार जमाउने भन्ने होइन।
Now, it is true that government do have authority, that rulers should have power.
यो कुरा सत्य हो। ती सरकारहरूको उच्च अधिकारीहरूको चाहिँ तिनीहरूमा चाहिँ शासन गर्ने अधिकार हुन्छ।
Okay? Governments do have armies.
सरकारको चाहिँ सेनाहरू हुन्छन्।
But the issue is over-domineering is what Jesus mentioned in verse 42.
तर यहाँ चाहिँ समस्या के हो भन्दाखेरि चाहिँ अरूहरूमाथि चाहिँ अख्तियार चलाउनु अर्थात् दबाउनु भन्ने त्यो समस्यालाई चाहिँ येशूले उठान गर्नुभएको पाउँछौँ।
You'll be over-domineering if you forget that the purpose why people have authority and leadership is to serve others.
अनि यो कुरा चाहिँ मान्छेहरूले बिर्सी पठाउँछन्। जुन अधिकार दिनुको उद्देश्य चाहिँ वास्तवमा चाहिँ त्यो उद्देश्य भनेको सेवा गर्नु हो भन्ने कुरा मान्छेले बिर्सिन्छन् र अधिकार अनि दबाउने कुराहरू चाहिँ मान्छेले चाहिँ खोज्दछन्।
Those in government should have authority to be able to serve the people, the citizens, the residents.
ती बासिन्दाहरूलाई चाहिँ, नागरिकहरूलाई ती सरकारले चाहिँ वास्तवमा चाहिँ उनीहरूलाई चाहिँ अगुवाई गर्नु, अधिकार दिनु भनेको चाहिँ उनीहरूको सेवा गर्नुको निम्ति हो।
The reason why churches have elders with authority is so they would serve the members.
कारण त्यस्तै गरिकन कारण चाहिँ चर्चमा अगुवाहरू, एल्डरहरू दिनुको उद्देश्य के हो भन्दाखेरि चाहिँ उनीहरूलाई त्यो अधिकार दिएको छ ताकि त्यो अधिकारको साथमा उनीहरूले मण्डलीको सेवा गरून् भनेर हो।
The husband in marriage has authority so that he could serve with his leadership his wife.
अनि जस्तै गरिकन विवाहमा श्रीमान श्रीमती हुन्छ र श्रीमानहरूलाई अधिकार दिएको हुन्छ ताकि ती श्रीमानले चाहिँ आफ्नो श्रीमतीको सेवा गर्न सकुन्।
The parents, mother and father, why they have authority is to serve their children.
अनि त्यस्तै गरिकन अभिभावकहरूलाई, बाबा र आमालाई परमेश्वरले अधिकार दिनुभएको छ किनकि ताकि तिनीहरूले चाहिँ आफ्नो छोराछोरीहरूको सेवा गरून् भनेर हो।
Yes, those under them have to obey in all those institutions I mentioned.
जति पनि मैले अघि भनेको थिएँ ती सरकारी उच्च अधिकारीहरूको चाहिँ ती सबै उनीहरूको कुराहरूलाई चाहिँ हामीले पालन गर्नुपर्छ।
But if anyone in leadership forget is to serve others, then they'll become domineering.
यदि कुनै पनि अख्तियार अथवा अधिकार चलाउनेहरूले चाहिँ त्यसो गरिरहँदा चाहिँ उनीहरूले चाहिँ सेवा गर्ने कुरा चाहिँ भुलिरहन्छ भने वास्तवमा त्यो चाहिँ के बनिरहेको हुन्छ भने उनीहरूले सेवा गरिरहेका हुँदैनन्, तर चाहिँ अख्तियार चलाइरहेको, अधिकार जमाइरहेको अथवा दबाइरहेको भन्ने कुरा हुन्छ।
What does a domineering parent look like?
कस्तो हुन्छ त त्यो अख्तियार चलाउने अर्थात् अलिकति हैन शासन गर्ने परिवार त?
Okay. It becomes this way when a parent's main relationship with a child is only about obey, obey, and obey.
अनि यस्तो हुन्छ जुन अभिभावकले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ पालन गर्न, पालन गर्न, आज्ञा पालन गर्न, आज्ञा पालन गर्न भन्ने खालि दबाउँछ।
The only time the parent talks to the child is only making demands. Hey, do this, do this, and do this.
अनि प्राय चाहिँ त्यो परिवार अभिभावकले चाहिँ आफ्नो छोराछोरीहरूलाई चाहिँ त्यो माग गरिरहेको हुन्छ र आज्ञा दिइरहेको हुन्छ, यो गर, यो गर, यो गर, यो गर भनेर।
There's never any open conversation, open, honest conversation with the child.
अनि त्यो बच्चाहरूसँग अथवा छोराछोरीहरूसँग चाहिँ खुल्ला चाहिँ वार्तालाप हुँदैन त्यहाँ।
In that case, a child would be, it's overbearing, right? And it will be exasperate the child.
अनि त्यहाँ चाहिँ बच्चाहरूको निम्ति चाहिँ ठुलो एकदम बोझ बनिरहेको हुन्छ।
Okay? The child could then be angry in rebellion.
त्यसपछि त्यो छोरा अथवा छोरी चाहिँ एकदम रिसालु हुन सक्छ र विद्रोही बन्न सक्छ।
But remember Colossians 3, there's also the other aspect where it destroys the child. The child is depressed, doesn't go out of his room.
कलासी 3:21 हामी अघि हेरेका थियौँ, त्यो पदले पनि चाहिँ यो कुरा बताइरहेको छ कि त्यसो गर्नाले चाहिँ त्यो नानीलाई चाहिँ हामी विनाश बनाउँदछ।
Okay? John Piper, a preacher from America, he makes this observation of one could be like this if he never gives a compliment to the child.
जोन पाइपरले यसरी भन्छ, उसले आफ्नो छोराछोरीलाई कहिले प्रशंसा गर्दैन।
Okay? He never settles anything with the child.
अनि उसले त्यहाँ तपाईँले नोटमा नि हेर्नुहुन्छ, उसले आफ्नो छोराछोरीलाई चाहिँ कहिल्यै उत्साह मनाउँदैन, उसले आफ्नो छोराछोरी कहिल्यै केही बुझाउँदैन, छोराछोरीलाई सधैँ सुन्ने छोराछोरीले सधैँ सुन्ने भनेको गर या गर भन्ने कुरा मात्र गरिरहन्छ।
Okay? Again, this is one way that one could exasperate a child.
अनि यो एक तरिका हो जुन कुराले चाहिँ छोराछोरीहरूलाई रिस उठाउँदछ।
Okay? So prayerfully consider, is this who I am as a parent?
प्रार्थना गर्नुहोस् र यस कुरालाई चाहिँ मूल्याङ्कन गर्नुहोस्, मानिलिनुहोस्, यस्तो प्रकारको बाबा या आमा म हुँ त भनेर जाँच्नुहोस्।
A third way is you call your child bad names.
तेस्रो तरिका भनेको चाहिँ ती आफ्नो छोराछोरीलाई त्यो अलिकति त्यस्तो नामले, खराब नामले चाहिँ बोलाउनु हो।
Okay? You curse the child, in another word.
अर्को शब्दबाट भन्नुपर्दा चाहिँ आफ्नो छोराछोरीलाई अलिक श्राप दिने तरिकाबाट बोलाउनु हो त बोलाउनु भन्नु हो।
Turn with me to 1 Samuel chapter 20.
तपाईँहरूले मसँग खोल्नुहोस् पहिलो सामुएलको पुस्तक 20 अध्यायको 30 पद।
1 Samuel chapter 20, verses 30.
पहिलो सामुएलको पुस्तक 20 अध्यायको 30 पदमा यसरी लेखिएको छ, तब साउलले जोनाथनसित झोकिएर भने, त बदमास र बागी स्त्रीको छोरो, मलाई थाहा छ कि तैँले यिशैको छोराको पक्ष लिएको छस्, यसैले आफूमाथि र तँलाई जन्माएकी तेरी आमामाथि अनादर ल्याएको छस्।
Okay. In the context, we see Saul is the first king of Israel.
हामीले सन्दर्भमा हेर्छौँ भने साउल चाहिँ इजरायलको पहिलो राजाको रूपमा देखिन्छ।
If you look at verse 1 of the chapter,
यो अध्यायको 1 पदमा हेर्नुहुन्छ भने
you see that Saul, King Saul, wanted to kill David.
अनि साउल राजाले चाहिँ दाउद राजालाई चाहिँ मार्न खोजिरहेको पाउँछौँ।
Saul had a son named Jonathan, and he does not want David to be killed.
साउलको छोरा थियो जसको नाम जोनाथन हो। जोनाथनले चाहिँ दाउद राजालाई मार्न दिइरहेको थिएन, जुन उसको बाबाले मार्न खोज्दै थियो।
You see this? You see this in verse 2?
अनि यो कुरा चाहिँ तपाईँले 2 पदमा पाउनुहुन्छ, 20 अध्यायको 2 पदमा।
Okay. And then if you look in the context, verses 5 to 23, verses 5 to 23,
अनि पद 5 देखि लिएर 23 पदमा त्यसको चाहिँ सन्दर्भ हेर्नुहुन्छ भने
both David and Jonathan, they were best friends. They were talking about plans to find out whether King Saul wanted to kill David.
अनि के भन्छ दाउद राजा र जोनाथन चाहिँ एकअर्कामा बडो मित्र भइरहेको छ र उनीहरूले चाहिँ कसरी चाहिँ जोनाथनको बुवा साउलले चाहिँ मार्न खोजिरहेको छ भन्ने त्यसको योजनाको विषयमा कुरा गरिरहेको पाउँछौँ।
And then in verse 24 to 29, you see both David and Jonathan put their plan into action.
अनि अब 24देखि लिएर हामी 29सम्म 25सम्म हेर्छौँ भने 29सम्म हेर्छौँ भने त्यहाँ चाहिँ जोनाथन र चाहिँ दाउदले चाहिँ कसरी अब त्यो योजना बनाउने भन्ने कुरा र त्यसलाई चाहिँ रणनीतिमा उनीहरूले ल्याएको पाउँदछौँ।
And in verse 30, you see that Saul's response to Jonathan as a result of the test.
अनि जब त्यसो उनीहरूले गरे सोचे, त्यसपछि 30 पदमा चाहिँ अब साउलले आफ्नो छोरा जोनाथनप्रति त्यसरी चाहिँ प्रतिक्रिया दिन्छ र व्यक्त गर्दछ।
Look with me in the beginning of verse 30.
30 पदको सुरुको अंशलाई तपाईँले हेर्नुहोस् त,
Notice it mentions Saul's anger.
तपाईँले हेर्नुहुन्छ भने साउल चाहिँ जोनाथनसित चाहिँ एकदम झोकिएको छ, रिसाएको छ।
Who was Saul angry against?
कसप्रति चाहिँ साउल चाहिँ रिसाएको छ त?
And he's angry against his own son, Jonathan.
आफ्नै छोरा जोनाथनको विरुद्धमा चाहिँ साउल चाहिँ रिसाएको छ।
He was angry that Jonathan is kind to David.
अनि यस मानेमा चाहिँ साउल चाहिँ रिसाएको छ किनभने जोनाथन उसको छोरा दाउदप्रति चाहिँ बडो दयालु भएको कारणले।
Look with me in the second half of verse 30, or in the middle of verse 30.
अब 30 पदको चाहिँ बीच भागलाई तपाईँले हेर्नुहोस् त।
This is what Saul said. He said to them, "You son of a perverse, rebellious woman."
अनि यसरी उच्चारण गरेको छ यहाँ साउलले यसरी भन्दैछ आफ्नो छोरालाई, त बदमास र बागी स्त्रीको छोरो भनेर यसरी यो शब्द चलाएको छ।
Okay. So he gives bad words against his son.
अनि चाहिँ यहाँ चाहिँ साउलले आफ्नो छोरा विरुद्धमा छोरालाई चाहिँ एकदम गलत शब्द उच्चारण गरेर भनिरहेको छ।
And then the rest of verse 30 also says, Do I not know that you're choosing the son of Jesse To your own shame and to the shame of your own mother's nakedness.
फेरि बाँकीका पद नि हेर्नुहोस् त, त्यहाँ अझ यस्तो अझ तरिकाले चाहिँ साउलले भनिरहेको छ, मलाई थाहा छ कि तैँले यिशैको छोराको पक्ष लिएको छस्, यसैले आफूमाथि र तँलाई जन्माएकी तेरी आमामाथि अनादर ल्याएको छस्।
When he attacks Jonathan, notice he attacks also Jonathan's mother, which is his own wife.
यहाँ तपाईँले ध्यान दिनुहोस् त, उसले साउलले जब चाहिँ जोनाथनलाई भन्दछ, जोनाथनलाई त्यसरी चाहिँ आक्रमण गर्दछ, त्यो भाषामा बोल्दछ, उसले आफ्नो छोरा जोनाथनलाई मात्र होइन आफ्नै श्रीमतीलाई पनि उसले चाहिँ भनेको छ, तिम्री आमा भनेपछि उसको श्रीमती पर्न गयो अनि आफ्नो श्रीमतीलाई पनि आक्रमण गरेको छ त्यो भाषा बोलीमा, होइन त।
So we see here that he's attacking Jonathan's mother, which probably don't make Jonathan feel very happy.
अनि यहाँ सम्भवतः जोनाथनलाई पनि यो कुराबाट चाहिँ खुसी तुल्याइएको छैन, जोनाथन खुसी भएको छैन, किनभने चाहिँ ऊ आफैलाई मात्र होइन आफ्नो आमालाई पनि जुन प्रकारले आक्रमण गरिरहेको छ उसको बाउ साउलले, होइन।
There's further filthy language here.
त्यहाँ हामी अझै यस्तो हेर्छौँ, त्यो घिनाउँदो जस्तो जस्तो नराम्रो शब्द प्रयोग गरेको छ साउलले।
He talks about Jonathan's own mother's nakedness.
अनि यहाँ भनेको छ आफूमाथि जन्माएकी तेरी आमामाथि भनेर चाहिँ यसरी चाहिँ अलिकति नराम्रो त्यो भाषा शैलीमा बताएको छ।
That's not something you say about someone's mom.
कसैप्रति त्यस्तो प्रकारले चाहिँ कुनै आमालाई त्यस्तो भन्नु चाहिँ राम्रो होइन।
And so this is so bizarre also as well because he's attacking his own wife.
अनि यहाँ चाहिँ यस्तो बडो के भन्ने यसलाई बडो दुःख लाग्दो बडो नराम्रो कुरा यहाँ भइरहेको छ। केवल जोनाथनलाई मात्र होइन, आफ्नै श्रीमतीलाई पनि साउलले चाहिँ आक्रमण गरेको छ।
Why does he say all these nasty words?
किन यस्तो घिनाउँदो नराम्रो कुराहरू चाहिँ भनिरहेको छ त?
He's trying to shame his own son.
उसले आफ्नो छोरालाई चाहिँ लज्जित तुल्याउनलाई यस्तो भनिरहेको छ।
If you look at verse 30, notice how the word shame appears twice.
अनि यहाँ 30 पदलाई तपाईँले हेर्नुहुन्छ भने दुईचोटि चाहिँ त्यो लाज भन्ने शब्दलाई चाहिँ हामी यहाँ देख्न सक्दछौँ।
But in trying to shame his own son, he's also being very shameful.
अनि चाहिँ आफ्नो छोरालाई चाहिँ लज्जित तुल्याउन खोजिरहँदा ऊ आफै पनि कति लज्जित छ त।
Now, maybe you don't attack your child this way.
हुनसक्छ तपाईँले यस्तो तरिकाले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ व्यवहार गर्नु हुँदैन या आक्रमण गर्नु हुँदैन।
Maybe you still call your child something bad words when you're upset at the child.
हुनसक्छ कुनै कुराबाट तपाईँ आफ्नो छोरा छोरीप्रति चाहिँ एकदम दिक्क अथवा निराशा बन्नुहुन्छ, अनि त्यति बेलामा चाहिँ तपाईँले चाहिँ त्यस्तो खराब शब्द प्रयोग गर्न सक्नुहुन्छ।
When you're upset with your child, what do you call your child? It's a good question to ask ourselves.
अनि त्यस्तो निराशाको अवस्थामा चाहिँ त्यो अवस्थामा तपाईँले कसरी आफ्नो छोरा या छोरीलाई बोलाउनु पर्छ, यो चाहिँ राम्रो एक प्रकारको प्रश्न होइन।
Do you use vulgar and bad words against your own child?
के तपाईँले चाहिँ आफ्नै छोरा छोरीलाई चाहिँ खराब शब्दले उच्चारण गरी बोलाउनुहुन्छ, भन्नुहुन्छ?
Okay. Or do you attack the child's other parent?
अनि या चाहिँ तपाईँले चाहिँ उनकी आमालाई उनको बाबालाई चाहिँ आक्रमण गर्न पुग्नुहुन्छ?
When I was pastoring a few years ago in another church, there was a kid I always felt really bad for because the dad would, if he misbehaved, would always yell for everybody here, say, "Oh, you're acting just like your mother."
His dad is
The dad, when the child behaves badly, yells for everybody here, say, "You're acting just like your mother."
जब त्यो चर्चमा एउटा बुवाले चाहिँ आफ्नो छोरालाई भनौँ न हप्काउँथ्यो, अनि त्यो बेलामा चाहिँ उसले चिच्याउने बेलामा फेरि बाबाले भन्थ्यो, तैँले चाहिँ यस्तो चिच्याउँछस् तर तेरो आमाले चाहिँ चिच्याउँछस् भनेर चाहिँ झन् त्यसरी चाहिँ भन्थ्यो।
All those kinds of words would exasperate a child.
अनि यी सबै शब्दहरूले चाहिँ त्यो छोरा अथवा छोरीलाई चाहिँ रिस उठाउँदछ।
Okay. A fourth way we could exasperate our child.
चौथो तरिका, जुन तरिकाबाट चाहिँ हामीले हाम्रो छोराछोरीलाई रिस उठाउन पुग्दछौँ,
You command something that stumbles the child's conscience.
तपाईँले आफ्नो छोराछोरीको विवेकलाई ठेस पुर्याउने कुरामा आदेश दिनुहुन्छ।
Okay, if you're still with me in 1 Samuel chapter 30,
तपाईँहरू मसँगै पहिलो सामुएल 30 अध्यायमा रहनुहोस्।
look now with me in verses 31. Verses 31.
अब तपाईँहरूले चाहिँ 31 पदमा मसँग हेर्नुहोस्।
Okay, again, 1 Samuel chapter 30, verse 31, and you can read it.
म फेरि भन्न चाहन्छु, पहिलो सामुएल 30 अध्यायको 31 पदमा यसै लेखिएको छ, यिशैको छोरा पृथ्वीमा बाँचुन्जेल न त तेरो राज्य सुरक्षित रहनेछ। त्यसलाई झट्टै बोलाएर यहाँ ले, किनभने त्यो मारि नै पर्छ।
Okay. Notice how the dad is so angry, Saul is so angry with his son, he says, neither you nor your kingdom will be established.
अनि यहाँ यस्तो प्रकारले रिसाएको छ उसको बुबा, जोनाथनको बुबा जो चाहिँ साउल हो, र उसले भन्दैछ न त तेरो न त उसको राज्य चाहिँ रहनेछ भनेछ।
And then notice what does he command his son to do?
अनि याद गर्नुहोस् त, उसले आफ्नो छोरालाई के भनेर आज्ञा गर्दछ।
He wants his son to send men and bring back David for him.
अनि चाहिँ मान्छेहरू पठाऊ र त्यो दाउद राजालाई चाहिँ ल्याऊ भनेर चाहिँ त्यसरी भन्दछ, आज्ञा दिन्छ आफ्नो छोरालाई।
And the goal of capturing David is to put him to death, to murder him.
त त्यो दाउद राजालाई पक्रेर ल्याउनुको लक्ष्य के थियो भन्दाखेरि चाहिँ उसलाई पक्रेर ल्याएर चाहिँ मार्नु लक्ष्य राखिएको थियो साउल।
Now, Saul as king could have just said, hey, men come here, go and go capture David. He could have done that. Yeah, Saul as king. He could have just commanded men to do the task himself.
अनि चाहिँ आफैले चाहिँ आफ्नो छोरालाई नभनिकन मानिसहरूलाई चाहिँ आज्ञा गरेर चाहिँ बोलाएर चाहिँ मार्न सक्थ्यो त्यसरी साउलले।
But here, notice what does he do? He wants his son to participate in this sin.
तर यहाँ चाहिँ तपाईँले चाहिँ हेर्नुहोस् त, मूल्याङ्कन गर्नुहोस् त, उसले आफ्नो छोरालाई पनि यो पापमा सहभागी गराइरहेको छ।
He wants his son to be involved with sending those men to go murder David.
अनि दाउद राजालाई मार्न, हत्या गर्नलाई चाहिँ अरू मान्छेहरूलाई भन भनेर आफ्नो छोरालाई पनि त्यो पापमा समावेश गराइरहेको पाउँदछौँ।
And don't forget, we saw earlier in verse 2, right, that this is not what Jonathan wants. He loves his friend David.
अनि तपाईँले याद गर्नुहोस् है, यो चाहिँ 20 अध्यायको 2 पदमा हामी हेर्छौँ भने त्यहाँ चाहिँ जोनाथनले चाहिँ दाउदलाई चाहिँ माया गर्थ्यो, किनभने उसले उसको मित्र थियो, माया गर्थ्यो।
Jonathan would believe and would know it is wrong to kill his friend David.
अनि जोनाथनले यो कुरा चाहिँ विश्वास गर्थ्यो, आफ्नो छोरा दाउदलाई मार्नु चाहिँ यो चाहिँ राम्रो होइन भनेर।
So in other words, what Saul as a father is doing is pushing his child to sin, which of course would exasperate the child.
अब यहाँ के देख्न सक्छौँ भन्दाखेरि साउलले आफ्नो छोरा जोनाथनलाई चाहिँ दाउदलाई मार्न भनेर चाहिँ मार्नको निम्ति आफ्नो छोरालाई पनि त्यो पापमा समावेश गरिरहेको छ, जुन कुराले चाहिँ यसरी चाहिँ आफ्नो छोरालाई रिस उठाइरहेको छ।
So how does this sin manifest today in our lives?
अनि कसरी चाहिँ अहिलेको हाम्रो समयमा पनि त्यो पापहरू चाहिँ प्रदर्शन हुन्छ त, त्यो पापहरू चाहिँ देखिन्छ त।
You tell the child to do something sinful.
अनि तपाईँले आफ्नो छोराछोरीलाई चाहिँ त्यस्तो भन्नुहुन्छ जुन कुराहरू चाहिँ पापमै कुराहरू छन्।
Okay? The child says, oh, this is wrong. But you say, no big deal, do it right now.
छोराले छोरीले भन्छ होइन यो गर्ने नै गलत छ भने, होइन होइन गर, मैले भनेपछि गर भन्ने हुनसक्छ।
Or sometimes you tell the child to do something, it might not be wrong, but the motivation why you tell the child is a sinful motivation.
जुन कुराहरू चाहिँ तपाईँले चाहिँ छोराछोरीलाई अराउनुहुन्छ, गर्न लाउनुहुन्छ, त्यो गलत नहुन सक्ला, तर गर्नुको तात्पर्य अभिप्राय चाहिँ गलत हुनसक्छ है। त्यस कुराबाट चाहिँ हामीले पाप गर्न पुगिरहेका हुन्छौँ।
Okay? There's also a fifth way one could exasperate their child.
पाँचौँ कुराहरू छन्, तरिका छन् जसबाट हामीले हाम्रो छोराछोरीलाई रिस उठाउन पुग्छौँ।
You punish your child even though your child did not sin.
तपाईँले आफ्नो छोराछोरीलाई पाप नगरे तापनि तपाईँले आफ्नो छोराछोरीलाई सजाय दिनुहुन्छ।
Okay. If you're still with me in 1 Samuel chapter 30, now look with me in verses 32 to 33.
पहिलो सामुएल 20 अध्यायमै तपाईँ रहनुहोस् मसँग, अनि 20 अध्यायको 32देखि लिएर 33 पदमा
Okay, if you could read verses 32 first.
म पढ्नेछु, 32 र 33 पद। जोनाथनले आफ्ना पितालाई उत्तरमा भने, तिनी मारिने योग्यका छन् किन? तिनले के गरेका छन्?
Okay.
तर यस कुराले गर्दा साउलले आफ्नो भाला उठाएर उनलाई प्रहार गरे। तब आफ्नो बुबाले दाउदलाई मार्न खोजेको नै रहेछन् भनी जोनाथनलाई पक्का भयो।
Okay. Notice with Jonathan, he asked his father, what did David do wrong?
अनि यहाँ तपाईँले हेर्नुहोस् त, मूल्याङ्कन गर्नुहोस् त, जोनाथनले के भनिरहेको छ आफ्नो बुवालाई, के त्यस्तो खराब गरेको छ र दाउदले भनेर भन्दछ।
And this question makes the father really angry.
अनि यस्तो प्रकारको प्रश्नले चाहिँ उसको बाबालाई चाहिँ रिस उठाएको छ।
In verse 33, notice what he does to his son. He hurls a spear to his own son.
अनि याद गर्नुहोस् त, 33 पदमा उसले त्यो भाला उठाएर आफ्नै छोरालाई चाहिँ प्रहार गर्न पुग्छ।
He does this even though His own son did not sin.
यद्यपि उसको छोरा जोनाथनले पाप नगर्दा नगर्दा पनि बाउले चाहिँ के गरेको छ, भालाले हानेको छ अर्थात् होइन पाप गरेको छ।
By the way, Saul seems to be a man that's prone to anger, out of control anger.
अनि हामी यहाँ देख्छौँ साउलको विषयमा हेर्दाखेरि चाहिँ साउल चाहिँ यस्तो रिसाहा प्रविधिले चाहिँ व्यक्त गरी अथवा रिसाहा प्रविधिले चाहिँ प्रकट भएको पाउँदछौँ।
Earlier in chapter 18, Saul also tried to kill David in the same way by throwing a spear against David.
यही पहिलो सामुएलको 18तिर हेर्नुहुन्छ भने चाहिँ साउलले चाहिँ दाउद राजालाई मार्ने योजना बनाएको थियो अथवा मार्नलाई चाहिँ उसले चाहिँ भाला चाहिँ होइन प्रहार गरेको थियो।
But now with his own son, he throws this arrow even though his son did not do anything wrong.
अनि कुनै यस्तो खराबै नगर्दा पनि चाहिँ यहाँ साउलले आफ्नो छोरालाई चाहिँ भाला प्रहार गरेको हामी पाउँदछौँ।
You could exasperate your child if you punish your child even though they did not sin.
यद्यपि तपाईँले आफ्नो छोराछोरीलाई रिस उठाउनुहुन्छ र सजाय दिनुहुन्छ, यद्यपि उनीहरूले चाहिँ कुनै गल्ती नगर्दा पाप नगर्दा पनि तपाईँले त्यसो गर्न सक्नुहुन्छ।
So how does this manifest in our day-to-day life?
हाम्रो दैनिकी जीवनमा यो कुराहरू कसरी चाहिँ देखा पर्दछन् त?
You discipline your child has nothing to do with the child sinning.
तपाईँले आफ्नो छोराछोरीलाई अनुशासन गर्नुहुन्छ तर उसले कुनै पाप गरेको छैन र पनि अनुशासन गर्नुहुन्छ।
Maybe you're frustrated at work, you come back home,
हुनसक्छ तपाईँ कामबाट चाहिँ बडो थकान भएर चाहिँ एकदम निराशा बनेर आउनुहुँदा
okay, and you make an excuse and you punish the child not because the child sinned, but because you're frustrated.
तपाईँ आफ्नो छोराले छोरीले पाप गरेको कारणले गर्दा चाहिँ तपाईँ रिसाउनुहुन्न अर्थात् उसलाई चाहिँ सजाय दिनुहुन्न। बाँकी तपाईँ आफै चाहिँ कुनै कामबाट जागिरबाट होइन निराशा भएर आउने बेलामा चाहिँ बहाना बनाएर अब त्यो रिस चाहिँ छोरा या छोरीतिर पोख्न पुग्छ।
There's also
पहिला हामीले भन्थ्यो नि, कहिलेकाहीँ टिचरले साह्रै रिसाएर आउने बेलामा हामीले मूल्याङ्कन आज आफ्नो बुढी र छोराछोरीसँग के रिसायो होला, हामीलाई रिस पोखेछ भन्थ्यो कि हामीले त्यस्तै त्यस्तै अब भनौँ न त्यो प्रकारको व्यवहार गर्न सक्छ।
a sixth way, a common way.
छैटौँ त्यस्ता तरिकाहरू छन् जो चाहिँ छोराछोरीलाई रिस उठाउने।
Your punishment for your child is out of proportion to what the child said or did.
तपाईँको छोराछोरीलाई तपाईँले दिनुभएको सजाय छोराछोरीले भनेको वा गरेको कुराको अनुपातभन्दा बाहिर छ।
Okay, look with me, same passage, verse 33 to 34. We've read it earlier.
पहिले हामीले पढिसकेको 33 पद पढिसकेका छौँ र 34 पदलाई यही पहिलो सामुएलको 20 अध्यायको हेर्नेछौँ।
Remember, what earlier we saw is Jonathan just only asked a question. Hey, what did David do wrong?
जोनाथनले केवल यस्तो प्रश्न मात्र, के त्यस्तो गर्यो र दाउदले खराब त्यस्तो के गरेछ र भनेर मात्रै प्रश्न गर्नुभयो गरेको।
Even if his son was wrong to say this, he didn't deserve to be killed by being thrown in a spear.
यद्यपि उसको छोराले यो भनेर पाप गरे तापनि उसको छोरा चाहिँ त्यो भालेले मारिनु पर्ने योग्यको थिएन त।
So we see it's out of proportion to what the child has done.
अनि यहाँ चाहिँ त्यो छोरा या छोरीले कुनै गल्ती गरेको भन्दा पनि त्यो अनुपातभन्दा बाहिरको छ।
So we see here that his father was way out of proportion. And notice what is the result in verse 34.
अनि तपाईँले हेर्नुहुन्छ भने त्यो अनुपातभन्दा बाहिर बाबाले अर्थात् यो साउलले गरेको छ र याद गर्नुहोस् त 34 पदमा त्यसको परिणाम के आएको छ।
Jonathan, the son, is now angry.
अब यहाँ चाहिँ के भएको छ, जोनाथन जो उसको छोरा एकदम रिसाएको छ।
That's what we see in the first half of verse 34.
अनि 34 पदको पहिलो भागमा हामी पाउँदछौँ।
Then in the middle of verse 34,
अनि 34 पदको चाहिँ बिच भागतिर हामी यो पदको बिचमा हेर्छौँ भने
we see that he's probably crushed. It's not just he's angry, but his life was almost like his spirit of his life is taken away. He's brokenhearted.
अनि चाहिँ यहाँ केवल चाहिँ ऊ रिसाएको मात्र छैन, ऊ साह्रै दुखित भएको छ र यस्तो भएको छ कि उसले चाहिँ आफ्नो रिस थाम्न सकेको छैन।
He did not eat any food.
उसले चाहिँ यसरी चाहिँ व्यक्त गरेको छ, उसले कुनै खाना खाएको छैन।
He's probably depressed.
सम्भवतः ऊ चाहिँ एकदम निरुत्साहित भएको छ।
Okay, where he's brokenhearted, just like what Colossians 3:21 says not to do.
अनि चाहिँ कलस्सी 3:21 पदले भनेको छ त्यसो नगर्नलाई कि यहाँ चाहिँ जोनाथन हामी हेर्छौँ भने चाहिँ टुक्रिएको छ उसको हृदय।
So if you look at the last part of verse 34,
34 पदको चाहिँ बाँकीको पदको त्यो खण्डलाई तपाईँले हेर्नुहुन्छ भने
you see Jonathan the son also was anxious, had anxiety because he was worried about David.
अनि यहाँ चाहिँ जोनाथन चाहिँ दाउदप्रति चाहिँ बडो चिन्तित भएको हामी पाउँदछौँ।
By the way, from all these things you see, you can see that Saul is really has so many examples of how to exasperate a child.
अनि चाहिँ यी सबै कुराबाट साउलबाट यस्ता थुप्रै नकारात्मक उदाहरणहरू हामी देख्न सक्छौँ कि जसले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ रिस उठाउन सक्छ।
What does this look like practically today?
अहिलेको समयमा अहिले चाहिँ व्यवहारिक रूपमा कस्तो यो कुराहरू देखिन सक्छ त फेरि?
This happens when your child did a mistake, but you really are excessive in your punishment,
अनि वास्तवमा तपाईँको छोराछोरीले गलत गरेको हुँदैन, पाप गरेको होइन, तर तपाईँ चाहिँ एकदम चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ त्यसरी चाहिँ अनुपातभन्दा बाहिर चाहिँ तपाईँले चाहिँ उसलाई चाहिँ सजाय दिनुहुन्छ।
where you're unnecessarily violent, you're violent.
अनावश्यक तरिकाले तपाईँ चाहिँ विद्रोही भएर चाहिँ प्रकट गर्नुहुन्छ।
Now, I do believe in child discipline. I do believe in spanking.
म यो कुरामा विश्वास गर्दछु कि छोराछोरीहरूलाई छडी लाउने कुरामा
Proverbs teach that.
हितोपदेशको पुस्तकले हामीलाई त्यहाँ थुप्रै पदले हामीलाई बताउँदछ।
But there's a difference between discipline and when it's excessive violence.
अनि चाहिँ त्यहाँ फेरि भिन्नता छ है, अनुशासन गर्नु र एकदम विद्रोह भएर चाहिँ आफ्नो छोराछोरीहरूलाई चाहिँ व्यवहार गर्नु।
There's also a seventh way. There's also, we go to way number 7.
हामी सातौँ तरिकामा नि हामी जानेछौँ।
You show favoritism towards the children.
छोराछोरीहरूप्रति तपाईँ पक्षपात देखाउन सक्नुहुन्छ।
One way you could exasperate your child is show favoritism among the kids.
एउटा तरिका त्यो हो जुन आफ्नो छोराछोरीलाई रिस उठाउने भनेको चाहिँ तपाईँ पक्षपात गर्न पुग्नुहुन्छ।
Okay, turn with me to Genesis 37.
तपाईँहरूले मसँग खोल्नुहोस् उत्पत्तिको पुस्तक 37,
Okay, Genesis 37 verses 3 to 4.
उत्पत्तिको पुस्तक 37 अध्यायको 3 देखि लिएर 4 पदमा। उत्पत्तिको पुस्तक 37 अध्यायको 3 र 4 पदमा म पढ्नेछु। यसरी लेखिएको छ, आफ्नो बुढेसकालमा छोरा भएकाले इजरायलले अरू छोराहरूलाई, इजरायलले भनेको याकुबले अरू छोराहरूलाई भन्दा योसेफलाई बढी माया गर्थे र तिनले योसेफको निम्ति राम्रा बुट्टाहरू भएको एउटा लामो लबेदा बनाइदिए। तर तिनका बुबाले अरू दाजुभाइहरूलाई भन्दा तिनलाई बढी माया गरेको देखि तिनका दाजुभाइले तिनीसित दुश्मनी राखे र तिनीसँग राम्ररी बोल्दैनथे।
Okay, in the context, there's a man named Israel.
सन्दर्भमा हामी हेर्छौँ भने त्यो नाम जो इजरायल नाम दिएको व्यक्ति छ,
He has 12 sons.
जसको चाहिँ 12 छोराहरू थिए।
According to the first half of verse 3, he loved Joseph.
अनि चाहिँ 3 पदको आदि भागमा हामी हेर्छौँ भने उनले चाहिँ आफ्नो छोरा इजरायलले अर्थात् याकुबले आफ्नो छोरालाई चाहिँ माया गर्दथ्यो।
And he loved Joseph above all his other sons.
योसेफलाई चाहिँ अरू बाँकीका छोराहरूलाई भन्दा बेसी माया गर्दथ्यो।
Okay. By the way, you also see it says it more than once where Israel loved Joseph more than all his other sons.
अनि एकचोटि भन्दा बेसी नै अर्कोचोटि नै बताएको छ, इजरायलले चाहिँ अरू छोरालाई भन्दा योसेफलाई बढी माया गर्थे भनेर बताएको छ।
Okay. We see what he did as an action is because of his favoritism. He gave him a multicolored tunic.
उसको पक्षपात हामी यहाँ देख्न सक्छौँ। केवल उसले चाहिँ माया मात्र होइन, अनि त्यो माया चाहिँ उसको चाहिँ काममा परिणत उसले गरेको छ र उसले के दिएको छ भन्दाखेरि चाहिँ त्यो लबेदा लगाइदिएको छ, लबेदा बनाइदिएको छ।
And notice the result in verse 4.
अनि 4 पदमा त्यसको चाहिँ परिणाम कस्तो आउँछ त हेर्नुहोस् त।
You see that the rest of his brothers, they hate Joseph.
अनि त्यसपछि हामी हेर्छौँ भने उसका अरू दाजुभाइहरूले चाहिँ योसेफलाई घृणा गर्न सुरु गर्छ।
And they don't speak to him kindly. They don't speak to him kindly.
तिनीहरू दाजुभाइहरूले चाहिँ योसेफप्रति चाहिँ राम्रोसँग दयालु राम्रो व्यवहारले बोल्दैन।
Okay, how does this look like practically in today?
अहिलेको यो सन्दर्भमा हाम्रो परिप्रेक्ष्यमा चाहिँ यो व्यवहारिक रूपमा कस्तो देखिन्छ त?
One child gets all the praises and everyone else get all the insults.
एउटा छोरा अथवा छोरी बडो उसलाई चाहिँ उसको बढाइ चढाइ हुन्छ भने चाहिँ अरू छोराछोरीलाई चाहिँ बडो अपहेलना अर्थात् अलि अर्कै तरिकाले होइन होच्याएर बोली पठाउँछ।
Okay, one child can never do no wrong.
अनि एउटा अर्को छोरा छोरीले चाहिँ भनौँ न पक्षपात गरेको छोराछोरीले कहिल्यै पनि गल्ती गर्दैन जस्तो हामी व्यवहार गरिदिन्छौँ।
Okay, one also as well, one child always get things extra, always get the reward.
अनि एउटा छोरा अथवा छोरीले जहिले पनि खालि चाहिँ त्यो एक्स्ट्रा कुराहरू पाउँछ, अर्थात् उसले इनामहरू पाउँछ छोरा बाबाबाट या आमाबाट।
Okay. There's also an eighth way.
अब यो चाहिँ पक्षपातको विषय भयो भने अर्को यो सातौँ तरिका भयो।
You make it
अब आठौँ तरिकामा हामी जानेछौँ।
where the child can never do anything right.
तपाईँले यस्तो ठाउँमा पुर्याउनुहुन्छ जहाँ छोराछोरीले कहिल्यै पनि केही सही गर्न सक्दैन।
I don't have a Bible verse for this, but this is practical observation.
मसँग यो विषयमा कुनै यस्तो बाइबलीय पद त छैन, तर मेरो व्यवहारिक अवलोकन म यहाँ बताउन चाहन्छु।
If your child could never do anything that pleased you, could never do anything right, you're going to destroy the child or make the child angry.
कहिलेकाहीँ अब भनौँ प्रायः चाहिँ छोराछोरीले कहिले पनि अब राम्रो गरेन भने अनि फेरि बाउले या आमाले तैँले त तेरो जिन्दगीमा तैँले कहिल्यै राम्रो गर्दैनस्, त कहिल्यै गर्नेवाला छैनस् भनेर जहिले पनि गर्नै सक्दैन भनेर चाहिँ त्यसरी बडो व्यवहार गरिदिन्छ।
We've looked at the symptoms of exasperating our child.
अनि यस्तो प्रकारको चाहिँ व्यवहारले चाहिँ हाम्रो छोराछोरीमा ल्याएका लक्षणहरू कस्तो हुन्छ भन्दा
We always want to go to the heart. We always want to address the heart, the motivation.
हामी जहिले पनि चाहिँ हृदयमा पुग्नुपर्ने हुन्छ र वास्तवमा त्यो गर्नुको अभिप्राय के हो भनेर।
Everything we saw so far is the fruit.
अहिलेसम्म हामीले जति पनि हेऱ्यौँ यी सबै कुराहरू त्यसको नतिजा त फल हामी देख्यौँ।
But to deal with this problem, we have to go to the root, which is the heart.
अनि हामी यी सबै कुराहरू समस्याहरूको सामना गर्न वास्तवमा हामी चाहिँ हृदयसम्म पहुँच पुग्नुपर्ने हुन्छ, हृदयको पहुँच पुर्याउनु पर्ने हुन्छ।
In the final section, I want to go over briefly the heart motive for why a parent might exasperate their child to do those things described earlier.
अब यो अन्तिम यो सेसन, अब यो समयमा चाहिँ बुँदा नम्बर 3 मा हामी जानेछौँ कि जति पनि अघि हामीले वर्णन गरिएका ती कुराहरू छन्, जसरी हाम्रो छोराछोरीले यस्तो प्रकारले आठौँ तरिकाबाट हामी रिस उठाउँछौँ भन्ने कुरा हेर्थ्यौँ। अब त्यस कुरामा त्यसको समावेश हृदयको विचार अथवा हृदयको कारणमा हामी विचार गर्नेछौँ, चर्चा गर्नेछौँ।
Sometimes the issue is idolatry of power in the parent's heart.
कहिलेकाहीँ चाहिँ त्यो यस्तो समस्या हुनसक्छ कि उसको आफ्नो शक्तिलाई एक मूर्ति बनाइरहेको हुन्छ, ममा यस्तो शक्ति छ, म अथवा म चाहिँ बाबा हो, ममा अधिकार छ भनेर चाहिँ आफ्नो हृदयमा त्यसलाई चाहिँ मूर्ति बनाउन पुगिरहेको हुनसक्छ।
We already saw Mark chapter 10. Remember Jesus talking about those Gentiles lording over others?
हामीले मर्कुस 10 अध्यायमा पहिले पनि सुनिसक्यौँ, हेरिसक्यौँ कि ती अन्य जातिहरूले अरूहरूमाथि अख्तियार चलाउँछन्, ठुला ठालुले अधिकार जमाउँछन् भन्ने कुरा हेऱ्यौँ।
So with that parent's desire to always want power, that would exasperate your child.
अनि जुन बुवाहरूले आमाहरूले चाहिँ जहिले पनि चाहिँ त्यो आफ्नो शक्तिलाई त्यसरी प्रदर्शन गर्न सक्छ, गरिरहेको हुन्छ, जसबाट चाहिँ त्यो छोराछोरीहरूलाई रिस उठाउन पुगिरहेको हुन्छ।
Another possible root problem is the idolatry of comfort.
अनि अर्को चाहिँ सम्भाव्यता त्यो हृदयको त्यो भनौँ सम्भाव्यता चाहिँ के हो भन्दाखेरि चाहिँ what's that I forgot.
Idolatry of comfort, number 2.
दोस्रो कुरा चाहिँ सान्त्वनाको त्यो मूर्ति पूजा जस्तो हो।
Turn with me to 2 Timothy chapter 3.
दोस्रो तिमोथी 3 अध्यायलाई तपाईँहरूले मसँग पल्टाउनुहोस्।
Again, 2 Timothy chapter 3,
दोस्रो तिमोथी 3 अध्याय
verses 2.
2 पद, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपैयाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, बैगुनी, अपवित्र।
Okay. So notice in the beginning it says people, in describing the darkness of our times, it says parents, correction, people among the sin will be lovers of themselves.
अनि यो चाहिँ अन्धकारको समयको विषयमा कुरा गरिरहँदा चाहिँ यहाँ चाहिँ सुरुको दुई पदको अघिल्लोतिर हामी हेर्छौँ भने चाहिँ मानिसहरू यस्तो हुन्छन् जसले आफैलाई मात्र माया गर्ने अथवा प्रेम गर्ने हुन्छ।
Sometimes people love themselves so much they make an idolatry of comfort for their own lives.
अनि कहिलेकाहीँ मानिसहरूले चाहिँ यसरी चाहिँ पाप गरी पुग्छन् जसबाट आफैले आफूलाई सान्त्वनाको त्यो मूर्ति पूजक बनाउँदछन्।
Okay? For example, let's give an example in parenting.
अनि उदाहरणको लागि चाहिँ यसलाई एक अभिभावकको विषयमा चाहिँ हेरौँ त।
You're a mom, you've been so busy every day washing things, taking care of the child.
तपाईँहरू आमाहरू हुनुहुन्छ अनि तपाईँ प्रत्येक दिन चाहिँ होइन सरसफाइ गर्ने, धुने कुरामा चाहिँ व्यस्त बन्नुहुन्छ।
Okay.
You close your eyes for a few minutes, 5 minutes.
तपाईँले केही 5 मिनट केही समय चाहिँ आफ्नो आँखा बन्द गर्नुहुन्छ।
I don't know if your kids are sinful like my kids when they were little.
मेरो छोरीहरू चाहिँ अलि सानो हुने बेलामा, मलाई थाहा छैन तपाईँहरूको विषयमा, तर मेरो विषयमा, मेरो छोरीहरूको विषयमा जब तिनीहरू सानो हुँदा
When we hear them very quiet for a long time,
हामीले चाहिँ उनीहरू चाहिँ किन शान्त भएको छ यत्रो लामो समयसम्म भनेर चाहिँ हामी सुन्दैनौँ।
it isn't because they're behaving, but they actually are doing something they're not supposed to.
अनि चाहिँ तिनीहरूले चाहिँ कुनै त्यस्तो गरेको कारणले होइन, जुन कुराहरू वास्तवमा त्यो व्यवहार गरेको होइन, जुन कुराहरू चाहिँ उनीहरूले गर्नु नपर्ने कुराको कारणले गर्दा उनीहरू शान्त भइरहेको।
So you as a mom open your eyes and you notice, here the child just poured everything on the floor and all the juice.
अनि उठेपछि यसो हेरेपछि ओहो, छोरीहरूले त छोराहरूले त बर्बाद गरेछ, सबै पोखाइदिएको छ पानी या कुनै जुस।
You just want a little bit of comfort to close your eyes for a little bit.
अनि तपाईँले चाहिँ केही हदसम्म तपाईँले सान्त्वना खोज्नुहुन्छ र आफ्नो आँखा बन्द गर्नुहुन्छ।
Now the child should be disciplined depending on the context, but this is now more than that. Your idolatry of comfort rises so high. Now you're going out of your way. You're saying things you're not supposed to say, and that idolatry of comfort drives you to exasperate the child.
अनि त्यो छोराछोरीहरूप्रति जुन प्रकारले चाहिँ उसलाई गर्नुपर्ने व्यवहार नगरिकन आफै उनीहरूलाई चाहिँ सान्त्वना दिन पुग्नुहुन्छ होइन, त्यहाँ सबै पोखाएको हुन्छ तर पनि केही तपाईँले त्यसरी व्यक्त गर्नुहुन्न।
A third root of our heart of why we exasperate a child is the sin of pride.
तेस्रो चाहिँ त्यसको जरो के हो जहाँ चाहिँ हामीले चाहिँ हाम्रो छोराछोरीलाई रिस उठाउँछौँ भन्ने तेस्रो कुरा चाहिँ, तेस्रो समस्या भनेको चाहिँ त्यो पाप हो, जुन घमण्डको पाप।
If you look at still 2 Timothy 3:2, notice two words that shows pride.
दोस्रो तिमोथी 3 अध्यायको 2 पदलाई नै हेर्नुहुन्छ भने तपाईँले त्यहाँ पाउनुहुन्छ घमण्डी भन्ने शब्द।
Notice the word boastful and notice the word arrogant.
अनि त्यहाँ तपाईँले देख्नुहुन्छ घमण्डी र हठी भन्ने शब्द।
How does this look like in family?
यो परिवारमा कस्तो यो देखिन्छ त?
Sometimes a child, a parent wants people to look at them, oh, they're a good dad.
अनि कहिलेकाहीँ यस्तो चाहन्छन् कि अभिभावकहरूले चाहिँ ओ तिनीहरू त कस्तो कस्तो राम्रो असल बुवा भनेर।
So if the child makes them look bad, they get really, really angry.
अनि जब चाहिँ त्यो बच्चाले चाहिँ आफ्नो बाबालाई प्रति चाहिँ अलिकति खराब उस गर्छ भने, अनि अर्थात् भनौँ न अरूले चाहिँ यो बाबा चाहिँ खराब छ भने एकदम रिसाउन पुगिरहेको हुन्छ त्यो।
They curse the child, they say bad words they shouldn't say.
अनि जुन प्रकारले खराब शब्द नबोल्नु पर्ने हुन्छ, अनि रिसले गर्दा आफ्नो छोरा या छोरीलाई चाहिँ त्यस्तो खराब शब्द चाहिँ उच्चारण गरी भन्दछ।
Or they want their child to be so successful, they set a standard that their son and daughters cannot fulfill.
अनि चाहिँ यस्तो प्रकारको चाहिँ मापन ल्याउँदछ कि जुन कुराले चाहिँ जुन तहले यसरी बताउँछ कि उनको छोरा छोरीले चाहिँ त्यो कुरा पुरा गर्न सक्दैन भनेर।
And they crush their child's spirit.
अनि तिनीहरूले आफ्ना छोराछोरीको त्यो हृदयलाई भाँचिदिन्छ।
Okay. One final idolatry that drives the way we exasperate our child,
अनि जुन तरिकाले हाम्रो छोराछोरीले रिस उठाउन पुग्छौँ, त्यो अन्तिम समस्या त्यो हो।
and that's the idolatry of wealth.
अनि त्यो चाहिँ धनको मूर्ति पूजा हो।
2 Timothy 3:2 talks about lovers of money.
दोस्रो तिमोथी 3:2 बताउँदछ रुपियाँ पैसाको मोहको विषयमा।
If you're a parent that is your heart, your God is money instead of God, you would exasperate your child.
यदि तपाईँको परमेश्वर वास्तवमा परमेश्वर नभइकन पैसा तपाईँको परमेश्वर हुन्छ भने तपाईँले आफ्नो छोराछोरीलाई रिस उठाउन पुगिरहनु भएको हुन्छ।
Your child will never make enough money to make you happy.
अनि तपाईँको छोरा र छोरीले कहिले पनि त्यसको अन्त्य गर्न सक्दैन, जुन कुराले चाहिँ त्यो पैसा होइन तपाईँले कमाएर चाहिँ तपाईँले आफ्नो छोराछोरीलाई चाहिँ खुसी बनाउन सक्छ।
So the child could never do anything right.
अनि त्यस कारण चाहिँ कुनै यस्तो कुरा असल राम्रो गर्न सक्दैन।
And it would exasperate the child.
अनि त्यसपछि तपाईँले चाहिँ आफ्नो छोरा या छोरीलाई चाहिँ रिस उठाउन पुग्नुहुन्छ।
Now, I know we're going to end soon.
मलाई थाहा छ अब हामी छिटै नै अन्त्य गर्नेछौँ।
I wish we had one more hour so we end with grace and hope.
म आशावादी थिएँ कि हामीसँग 1 घन्टा भएको भए त्यो अनुग्रह र आशाबाट चाहिँ अन्त्य गर्ने थिए पक्ष।
The details of that will be covered tomorrow morning in the first session.
अनि त्यसको सबै विस्तृत कुराहरूलाई चाहिँ भोलिको बिहानी चाहिँ हामीले चाहिँ समावेश गर्नेछौँ।
But if we gone over this list and you are convicted, you say, oh, I've sinned.
तपाईँहरू यो सबै लिस्टहरू गएर जुन अध्ययन गरियो अहिलेसम्म, तपाईँले मूल्याङ्कन, ओहो मैले साँच्चै नै पाप गरेको छु भनेर मानिलिनुहुन्छ भने, त्यो महसुस गर्नुभएको छ भने,
And earlier, the brother, Dul and also Durga talked to me like, how did you make this list?
अनि दुर्गा र दुलले पनि यसरी चाहिँ मलाई भन्दै हुन्थ्यो, यो सबै कुराहरू चाहिँ कसरी तपाईँले ल्याउनु भयो भनेर।
And the truth is, the way I see this list is reading the scripture and I notice my own sinful heart. I have broken these as well.
सत्यताहरू मैले यी कुराहरू कसरी त मैले चाहिँ कुराहरू उल्लेख गरेँ त भन्दा म आफैले चाहिँ परमेश्वरको वचन हेर्दै गएँ र मैले आफ्नो पापहरूलाई देखेँ र म ती कुराहरूमा चाहिँ एकदम तोडिएँ।
Listen, I am not perfect. I'm a sinner. All of us are sinners.
म याद गर्नुहोस्, म एकदम पूर्ण छैन, पर्फेक्ट छैन, म पापी हुँ र हामी सबैजनाहरू चाहिँ पापीहरू हौँ।
But what gives me hope is when I see my sin, I confess it to Jesus Christ.
त के कुराले मलाई आशा दिन्छ भन्दाखेरि चाहिँ जब मैले मेरो पापहरूलाई देख्दछु, म मेरो पापहरूलाई चाहिँ प्रभु येशू ख्रीष्टको अगाडि चाहिँ स्वीकार गर्दछु।
I trust that Christ died for my sins.
मैले भरोसा गर्दछु, विश्वास गर्दछु कि साँच्चै नै येशू मेरो पापहरूको निम्ति मर्नुभयो।
And when I trust that he died for my sins, that he saved me from the guilt of my sin, I love him so much. I say, Lord God, this is difficult, but I'm going to try every moment, moment at a time, to be obedient to your commands.
जसरी मैले भरोसा गर्दछु कि उहाँ मेरो पापको निम्ति मर्नुभयो भन्ने कुरा, र त्यो कुराले चाहिँ मलाई अझै प्रेम गर्न उत्साह दिन्छ र अझै म उहाँको आज्ञाकारितामा चल्नलाई चाहिँ मलाई सहायता मिल्दछ।
Please know, and I hope you trust, I say all these words out of love.
अनि चाहिँ कृपया गरिकन म आशा गर्दछु यी सबै कुराहरू चाहिँ मैले तपाईँहरूको बिचमा बताएको छु। प्रेमको प्रतीक अर्थात् प्रेम भएको कारणले चाहिँ म तपाईँहरूलाई चाहिँ बताइरहेको छु।
If it has been convicting, if you feel guilty, we should all go to Jesus Christ. There is hope in Jesus Christ.
हामी सबैजना यस सत्यताबाट चाहिँ हामीलाई आत्मग्लान भएको छ र हामीले आफ्नो पापलाई स्वीकार गरेका छौँ भने हामीमा आशा छ, किनभने त्यो आशा चाहिँ प्रभु येशू ख्रीष्टमा हामी पाउँदछौँ र हामी येशू ख्रीष्टमा आउनु पर्दछ।
I believe sometimes when we think about parenting, we believe that lie that, oh, the best way we look like a parent is we stand tall and proud of how we are as parents.
अनि कहिलेकाहीँ हामी यस्तो विश्वास गर्छौँ कि बच्चाहरूलाई चाहिँ अभिभावकत्व दिनु भनेको चाहिँ सबै कुरा मैले गर्छु, म एकदम ठुलो छु भन्ने प्रकारको हामीलाई लाग्न सक्छ।
And I believe the best parents are not those that stand tall and walk like a big boss,
अनि त्यो उत्तम अभिभावक त्यो होइन जो चाहिँ अग्लो भएर खडा हुन्छ, होइन, तर त्यस्तो अगुवाहरू, त्यस्तो अभिभावकहरू जो
but we only stand as tall as good parents to the degree that we're on our knees before God.
अनि जति नै हामी आफूलाई अग्लो भए तापनि हामी आफैलाई होच्याउँदै घुँडा टेकेर प्रभुको त्यो मापन अनुसार आफूलाई जिउँछौँ भने त्यो चाहिँ हामी उत्तम अभिभावक बन्न पुग्छौँ।
So go before Christ and confess your sin. He will save you and he will sanctify you.
अनि त्यसै कारणले चाहिँ जानुहोस् येशू कहाँ अनि उहाँमाथि आफ्नो पापलाई स्वीकार गर्नुहोस्, उहाँले तपाईँलाई बचाउनुहुन्छ र उहाँले तपाईँलाई चाहिँ धुनुहुन्छ।
Let's pray.
आउनुहोस् हामी प्रार्थना गरौँ।